अब मलाई चाहिँ यिनीहरूले के के लाउने भयो गाइस।
पूजा का बीज
अब म फेरि भर्खर नुहाएर यही काम गर्दै फेरि अब नुहाएर फेरि अब मलाई अर्को काम को लागि रेडी हुनुपर्ने अरे।
हल्लोको पूजा धान के हो?
ल मम्मी सिकाउनु त पहिला।
के सिकाउनु?
गो गरेर यिनीहरू गाडी दो।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज कुन दिन हो विजय?
गोवर्धन पूजा हो।
गोवर्धन पूजा हो, त्यही भएर विजय चाहिँ सरसफाई गर्नुहुँदैछ। त्यो कुर्सी तुर्सी सबै के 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 उता पनि त्यो छ उखरी के के भन्छ त्यो सबै ल। अनि यहाँ एङ्गल चाहिँ लिप्नुपर्छ नि त साथीहरू, आज सबै फेरि लिपपोछ गर्नुपर्छ घरहरू अनि एङ्गलहरू पनि, अरू धेरै के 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 पूजा गर्नुपर्छ नि त। आज काम सकाएर अनि फेरि टुबी पनि जानुपर्छ आज, अनि भोलि पर्सि आउँछु। यहाँ सबै काम सकाएर जान्छु अनि पर्सि आउँछु, दुई रात बस्छु अनि आउँछु पर्सि, सबै काम सिध्याउँछु, बेलुकातिर जान्छु।
म चाहिँ यो हलोलाई धुन आएको छु गाइस। आजको दिन चाहिँ हलो अनि जति पनि औजारहरू हुन्छ नि खेतीबारीमा काम हुने, अब खुर्पीहरू भयो, हँसियाहरू भयो, अनि गलहरू भयो, अनि हलो जोत्दाखेरि चाहिँ जति पनि सामानहरू युज हुन्छ होइन, औजारहरू, टुल्सहरू सबै चाहिँ आज धुनुपर्छ र यिनीहरूलाई पूजा गर्नुपर्ने हुन्छ। धान अनि दुबी बोन लिएर होइन पूजासुजा गर्नुपर्छ गाइस। मैले भनेको थिएँ नि पहिले नै कि हाम्रो गोवर्धन पूजाको दिन चाहिँ धेरै नियम कानुनहरू हुन्छ गाइस। सो यही नियम कानुनहरू हो। आजको दिन फेरि गोरुहरूलाई चाहिँ रङ लगाउने, गोरुहरूलाई नुन खुवाउने, गोरुहरूलाई चाहिँ तोरीको तेल लगाइदिने गर्नुपर्छ। अनि आज फेरि अनिवार्य बगिया पकाउनुपर्छ हाम्रोमा, बगिया नपकाइ हुँदैन। अनि आज देवी देवताहरूलाई पनि बगिया चढाउनु पर्ने हुन्छ हाम्रोमा। धेरै नियम कानुन हुन्छ जुन चाहिँ यदि हामी नभएको भए मेरो सासूले चाहिँ एक्लै गर्न इम्पोसिबल हुन्थ्यो क्या गाइस। अनि त्यही भएर पनि अस्ति चाहिँ उहाँले कसले भन्दैछ छोरी ज्वाइँ त जान्छ तिहारमा खाँदैनन् भनेर, अनि उहाँले चाहिँ अलिकति टेन्सन भएको पनि हो क्या गाइस। कहाँ जाने, कहाँ जानलाई, राई छ भने बारीमा त जान टिप्न त नि मलाई भन्छ यार अस्मिताले, कस्तो खालको छ। म यहाँ हलो धोइरहेको छु, छिटो लिप्दिने, त्यहाँ हलोलाई पूजा गर्नुपर्छ।
चल हलोलाई पूजा गर्नुपर्छ त केटी मान्छेलाई गर्छ कि
केटीले गर्छ केटाले गर्छ?
केटीले
त ठिक छ, केटीले नै गर्छ त, मैले धोइदिन्छु, त्यहाँ निप्दैन, म सबै त्यहाँ राखिदिन्छु।
त्यसलाई चाहिँ रयाले सुक्ती त यहाँ कि सना धोइदेलाई सबै
ल रेडी भयो, सबै फिनिस्ड। सो गाइज मैले के के धोएँ तपाईँलाई देखाउँछु ल। सो गाइज यहाँ हेर्नुहोस् मैले के के धोएँ। यो सबै मैले युज हुने कुराहरू सबै धोइसकेको छु।
हल्का फुल्का
यो हँसिया, अनि यो चाहिँ डबिया, अनि यो चाहिँ के भन्छ यसलाई मलाई पनि थाहा छैन। यो चाहिँ अब केही न केही बारीसारीको टाटीसाटी बनाउने काम दिन्छ, कोदालो, अनि त्यो चाहिँ यो गर्दन के भन्छ स्मितालाई, यो गोरुको टाउको यो कन्दामा राख्ने।
हल्लो
अनि यहाँ चाहिँ कोदाली छ, गल छ, यो ओखलहरू छ, यो काठको ठुलो ओखल छ गाइस। सो सबै सामान मैले धोएर राखिदिइसकेको छु। अब उहाँ चाहिँ ठ्याक्कै वहाँनिर अगाडि गेटनेरि चाहिँ मजाले लिपेर माटोले अनि त्यसपछि पूजा गर्नुपर्छ है। जब यही राई टिप्नलाई मलाई बोलाउँछ यार, टिप्नु नि आफै।
जो नि त जो
मैले उहाँ काम गरेको मान्छेलाई के हो यार, बाटो बाटो बोलाएर के हो यार, बारी बारी बोलाएर। यो राई चाहिँ मैले अस्ति पानी परेको बेला लगाएको थिएँ, पानी पर्दा पर्दा कति राई मरे कति राई बचे, अनि जब यति छ गाइस। हेर्नुहोस् हाम्रो बारी नहरको डिलमा मैले लगाइदिएको छु। कति मेहनत छु भन्, कति मेहनत गरेर लगाइदिन्छु। अहिले बैगुन त 200 रुपियाँ केजी छ होला, हेर म फ्रीमा खुवाइरहेको छु तँलाई।
80 रुपियाँ
राई कति छ अहिले? 150 रुपियाँ केजी छ, हेर फ्रीमा तँलाई म खुवाइरहेको छु। खोइ त नाम लिनु पर्यो नि बुढोले यति गरेपछि त अलिकति त मनमा हुनु पर्यो नि, माया दाया छैन। सो के गाइस नुहाइ धुवाइ गरेर फ्रेस भयो। अब पालो चाहिँ मलाई यो कुट्नु पर्ने हुन्छ आज।
यो चाहिँ कालो दाल हो गाइस, काँचो कालो दाल यसरी पिट्नुपर्ने हुन्छ। अनि जति पनि औजार टुल्सहरू थियो सबै चाहिँ मम्मीले चाहिँ टिका सिका लगाइदिनु भयो, मैले धोइदिएको थिएँ, कच्याले काट्दै। आज चाहिँ यिनीहरूले मलाई के बनाउने भयो मलाई पनि थाहा छैन गाइस, म पनि पहिलोचोटि गर्दैछु यसपालि। सानोमा गरेको थियो, हजुरआमाले गराउनुहुन्थ्यो धेरै भयो नि यार। हाम्रो गाउँमा मेरो घरमा पनि त्यो पहिले हजुरआमाले पो गोरु पाल्नुहुन्थ्यो र हामी गर्थ्यौँ। अब नपालेको थुप्रै वर्षै भइसक्यो नि, अब के थाहा के के हुन्छ हुन्छ बिर्सेँ मैले पनि। सानोमा त गर्थेँ यार, हजुरआमाले चाहिँ हामीले बसाएर यसरी नै गराउनुहुन्थ्यो। हाम्रो घरमा पनि त गोरु थियो नि त पहिले पहिले क्या गाई, गाउँमा हुँदाखेरि। बा मम्मीले त दामी बनाइदिएछ हौ अस्मि त, सबै टुल्स ल्याएर त सजाएर, चामलको पिठो अनि अबिर होइन रङ हो त। यो चाहिँ रीतिरिवाज हो गाइस, गर्नै पर्ने एनी how. जसको घरमा हलो छ उहाँहरूले गर्नै पर्ने है, उहाँको घरमा। पिट्नु लु दे मुसरा मुसरा
अनि बाउ करल के थिइन्
करा गरेन कि त्यो
हमरा ढुल्के आए गन्जिर कहाँ खोल्लै
ए दुल्हान छोरा लखन गरेको
दुनियाँ रात छ
एकदम पुरा
नै गर्ने दाथ्या कि थाहा कि नि
किन कुन म के घुरी गर्छु तर
कुन के गर्ने ठिक छ। भात नै खेलाइछ बनाइ पुग्छु ए बनाएको छैन।
कति खेल्नु त ल अब मलाई चाहिँ यिनीहरूले के के लाउने भयो गाइस।
पालो पका दिवाला
के
हाय
अरे लगा तू
ऐसे इन्हें काट
ए यो त घेरिदिए, घेर्दै पहिला त घेर्दै यसरी म देखाउँछु साथीहरूलाई। अहिले मेरो पालो आएको छैन, मलाई पनि घेर्दैन।
घर गाड
ए थो खाइ दिए ले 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 ले
ल पहिला घेर पुरै भेल।
ले दे नि त
ल
के ईद गेमा किन ते केट केटा लाग्छ ओटाङ कोलर माछा के आ फेरि पानी लिया डोरा लिया
सागरको बोला भिडियो बनाएर थियो
देसो बना
ले किन किन गर्छ छरक धरक दिएको कचुमा लागेको
एक्स।
ए
ले निकाल्नु लगा नि
कोल्टीले डोरा लिया पला पका दिङला हाँ
अब
त्यो कहाँ हेरेको चाहिँ
फेले यी पालो पका दिङला पालो पका दिङला पो
हाँ आऊ कुटबे
ले छिका छिका दे हाँ कोकी दिए नि त
ल
यहाँ दिवास के ले
ऊ चको पूजाको बीच
ले हेलो हेलो ले
आएको कति गाजर कति
ले जाको ले जाको।
मेरो काम सक्यो। अब म फेरि भर्खर नुहाएर यही काम गरेँ, फेरि अब नुहाएर फेरि अब मलाई अर्को कामको लागि रेडी हुनुपर्ने अरे।
नुनुवा गाडी नै के के देवता दिने।
सो म गएको अब फेरि ड्रेस चेन्ज गर्न र फेरि नुहाउन यार गाइस।
यता चाहिँ अब हुँदैछ हल्लोको पूजा। धान के हौ कुन कुनको छ है? के पूजा गर्दै त्यहाँ चल त त्यही चल नि त विजय आएछु त ऊ दूरी बनाउने गेलो छ।
सो सो गाइस, अब चाहिँ फेरि अब अर्को हामी नियम गर्न गइरहेको छौँ। यो चाहिँ गर्नुपर्छ गोठालामा गएर।
नै अत्तै
कहाँ फेरि बाहिरै?
यता विजयको दक्षिणा, दक्षिणा के किन्ने आज?
पण्डितको दक्षिणा।
यता चाहिँ मम्मी चाहिँ सामान जुटाइदिँदै हुनुहुन्छ, के के सामान।
ठीक है मीटर नोनी हेरे तिर्खा जो यो
मम्मी सामान जुटाइदिँदै हुनुहुन्छ।
बाहिर करू यतै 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 करू बुवाले कर।
ऐ दो चाहा नहीं तो ऐ चोरे तो बोरा पे दो चाहा नहीं तो
अब यता हुँदैछ हल कुन पूजाका छिगे, हल्लो पूजा।
हलो पूजा हौ।
इतने केला पहनिए कने बड़ा आखियां तो नोई
मम्मी चाहिँ सिकाइदिनु हुँदैछ क्या। यो चाहिँ केटा मान्छे, केटी मान्छे पनि जसको घरमा केटा छ भने केटै मान्छे।
अब पहिला पहिला मम्मीको देखाँदै नि, मम्मीको देखा, सबैको देखा, बुढीको देखा।
अहिले बाबु गर्थ्यो, बाबु छैन।
ल मम्मी सिकाउनु त पहिला
सिकाउनु अहिले बाबु भएको भए बाबुले गर्थ्यो। कहाँ जानुभयो? ए केसमा
सिकादे हजुरआमालाई भन न, देखा त।
मम्मी सिकाइदिनु।
हजुरआमाले देखाएन?
धान देছি सब
सिकाइदिनु, सिकाइदियो। अब त लगाइदिँदैन यस्तो यस्तो, म दुईचोटि लगाइसक्यो, अब त लाउँदैन नि।
यो चाहिँ खासमा साँझमा गर्ने हो कि, अब हामी चाहिँ दुबी जाँदैछु, त्यही भएर अलिक छिटै गरिरहेको छु।
कतै धो
पागल
ए मम्मी देखा
और गाडी जाने देवताहरूको उता गोचे घरहरू ए गोचे घर यिनीहरू जाने गाडी दोहार त
कि नै उता कालो घर छ
नै देलको
ले आओ कुन टिका दे।
टिक्का दे पाँचटा दे तर नै
त पूजा चिनु पिना दिएछ न भुङ्गा वा दिएछ चिनु पिनाले बदी बदी दोले
ए थपडी बजाउँछु अब पौर साल जानु कि सिकाउनु पर्छ? पौर साल
पर्दैन।
दक्षिणाले मर्दैन त, राखिदो
ए अब छोड, आँखा नलगा।
त हर्के मुडामा जाने ऊ
धान
छिटो दाइ दूरी बन्न। अब यहाँ
चार पाँच मुठी सबैके। हाँ
पुरा धान फरियार हमरा के के भन्छ, लाइट छ किचनमा,
ए धुपो पजार करे जे धरे दिएर धुपो गाडी त्यहाँ चाहिँ चिर्काम छु अघि
भ्लगमा पनि के के उतै गर्दा नि हुन्छ। त्यो कुखुरा पनि आयो बिचै साइडमा, कुखुरा आयो खान।
उनीहरूले नै खान्छ। सो गाइस, यो चाहिँ हाम्रो परम्परा है, गर्नै पर्ने, यो चाहिँ गर्नै पर्ने है।
दक्षिणा यता हौ, दक्षिणा देऊ न मलाई।
यो गोवर्धन पूजाको हाम्रो पूजा।
घुमा
यति धान फल्नु कि 3वटा मोडा एकदम भर्नु।
धरती आराम दे
चार पाँचवटा भन, तिनवटा त्यतिकै फरिहाल्छ नभन्दा नि।
ए ल 5वटा मोडा भर्नु है, हाम्रो 5वटा भखारी भर्नु, ठुलो ठुलो सय सय मन, 500 मन धान फल्नु हो।
दक्षिणा उठाऊ, दक्षिणा देऊ मलाई। कस्तो हो, म राखिदिन्छु।
केला त ऊ त पैसा पैसाले चाहिँ
केला खाताले चिर्खार छोडिदिए, चिर्खार छोडिदिए बजारले। ऊ फ्यान कुनमा के कि
चिर्खा लाजबे कि त्यो कुटा चाची दिएतो
ल यता धो
भयो भयो। ल
चिर्खाले कुटा चाची दिएतो।
किन यस्तो गरेको हौ?
सो गाइस, यसरी चाहिँ हाम्रो अब गोवर्धन पूजा चाहिँ सकियो भन्दा पनि हुन्छ होइन, किनकि आज जुन गर्नुपर्ने विधि विधानहरू थियो, जुन नियमहरू थियो गोवर्धन पूजाको दिन, सो यही हो। सो यति चाहिँ हामीले चाहिँ गर्नै पर्ने हुन्छ। अब हाम्रो घरमा त यहाँ ससुरालीतिर चाहिँ अब गाइस किसान हो, सो हलो कोदालो अनि बन्चरोहरू चाहिँ युज हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ सालमा एकचोटि यो औजारहरूलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ कि यहाँ जति पनि औजार हेर्न सक्नुहुन्छ सबै चाहिँ प्रायः खेतीबारीमा काम लाग्ने त्यही औजारहरू हुन्। र यिनीहरूलाई चाहिँ यसरी पूजा गर्नुपर्ने हुन्छ। धान छर्नुपर्छ अनि सुपारी दिनुपर्छ, पानको पात, यसरी चाहिँ पूजा गर्ने गर्छ है। सो यो पूजा चाहिँ छोरा मान्छेले गर्ने गर्छ। यो पूजा प्रायः बेलुका नै हुने गर्छ गाइस। तर हामी चाहिँ अहिले दुबी गइरहेछौँ। अब 2 दिन लगभग 3 दिनको बसाइपछि अब फाइनली हामी गइरहेछौँ अब आफ्नो घर। अब आफ्नो घरमा पनि 1-2 दिन चाहिँ अब टाइम दिनु पऱ्यो होइन। सो त्यहाँ पनि अब तिहार चाहिँ मनाउनु पऱ्यो, भाइटिकाहरू हामी उतै खाने। अब यहाँ के दसैँ पूजा हो, अनि त्यसपछि एक दिन त ग्याप भयो, त्यसपछि आज चाहिँ गोवर्धन पूजा, 3 दिन चाहिँ बस्यो गाइस। अब 3 दिनपछि 2 दिन चाहिँ अब दुबई जान लागेको। सो सक्यो हाम्रो जुन गर्नुपर्ने कामहरू थियो सकायौँ। अब सासूलाई कुनै प्रेसर पनि हुँदैन कामको, र हजुरबालाई पनि टेन्सन हुँदैन कि एउटै बालबच्चा छैन काम गर्ने भनेर। यस्तै हुन्छ नि त गाइस, हामी अब यदि गएको भए त लाग्छ नि त नि, बालबच्चा भएर पनि कोही गर्ने छैन भनेर उहाँहरूलाई लाग्थ्यो क्या। अनि कुनै कुनै बेला बोल्नु पनि हुन्थ्यो क्या, कसले गर्छ कसले गर्छ भनेर। सो अब चाहिँ हामीले गर्नै पर्ने हाम्रो जिम्मेवारी चाहिँ सकियौँ। अब चाहिँ हामी जान लागेको, अस्मिता रेडी हुँदैछ गाइस। अहिले एकछिनमा चाहिँ हामी दुबई गइहाल्छौँ। पहिले चाहिँ अस्मिताको हजुरआमाले चाहिँ लसुन प्याज चल्दैन थियो है, जहिलेदेखि चाहिँ लसुन खान थाल्नुभयो।
तो घर चला
यहाँ हेर्नुहोस् उहाँलाई अब लसुन यति मिठो लाग्न थाल्यो कि अब उहाँ चाहिँ अचार बनाइराख्नुहुन्छ क्या, लसुनको अचार।
घर हाँ तो हाथ घूरे जेबा
हेर्नु त लसुनको अचार कति मिठो लाग्छ उहाँलाई, हेर्नुहोस्।
ओ छौड़ा छिलो ने
एकदम एकदम स्वाद लाग्छ लसुन अचार।
नहीं तो वो तो बना का नून ही ले ने तो देवी का दांत का नून नहीं देते कम में
उहाँले के भन्नुहुन्छ कि कुनै बेला तरकारी नभएको बेला चाहिँ यसो खान मन लाग्यो भने चाहिँ चिउरासँग चाहिँ खाइदिउँला भन्नुहुन्छ क्या।
नहीं छाड़ले छाड़ले नहीं
उहाँको बानी छ नि त गाइस, खाना खाएर सुत्न गयो भने पनि राति 12-1 बजीतिर भोक लाग्छ क्या उहाँलाई।
ज्यादा ही नहीं।
अनि भोक लाग्यो भने चाहिँ राति खान्छु भनेर चाहिँ उहाँले यो बनाउनुहुन्छ क्या। अब बानी परेको छ पहिलेदेखि नै, राति भोक लाग्यो भने चिउराहरू खान्थ्यो अरे, अचारसँग खान्थ्यो, त्यही भएर चाहिँ अचार चाहिँ हुनै पर्यो क्या उहाँलाई। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। तपाईँहरूको गोवर्धन पूजा चाहिँ कसरी मनाउनु भयो? सो हाम्रो चाहिँ यसरी नै मनाउने गर्छन् प्रत्येक साल गोवर्धन पूजा है। सो तपाईँहरूलाई भिडियो मन पर्यो होला र भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र जाँदा जाँदै जसले चाहिँ हाम्रो साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि टक्क सब्सक्राइब गरेर जानु होला है। बाई बाई गाइज, अब फेरि भेटौँला अब भाइटिकाको दिन। बाई।